गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो तपाईँहरूले चाहिँ बिहान बिहानै ब्याग बोकेर कता जान आँट्यो भनेर सोच्नुभयो होला। सो आज चाहिँ म र अम्मु भाइ चाहिँ डेलिभरमा जाँदैछौँ, किनभनेपछि आज हिजो 18वटा लगेको थियो, 18वटामा चाहिँ 4वटा चाहिँ अलिक टाइममा भ्याएन नि त उसले। अनि त्यो भएर अलिक टाढाको छ क्या, लाइक तपाईँको गुर्जोधारा, कृतिपुर अनि लुबुतिर छ, अनि त्यो भएर लाइक टाढा छ, अनि अलिक बिहान बिहान खाली नै हुन्छ नि त। सो खाना नि पाक्दै गर्छ, त्यो भएर चाहिँ हामी दाजुभाइ जाँदैछौँ, उसलाई पनि अलिअलि हेल्प हुन्छ नि त, अनि त्यही भएर सो अहिले चाहिँ हामी डेलिभरको लागि निस्किन आँटेको गाइज। ल गाइज, हामी चाहिँ निस्केको बिहान बिहान मर्निङ राइड जस्तो नि हुन्छ, टक्क सर चिसो फ्रेस हावा खाँदै। तर बिहानतिर निस्किनुको मजा त छुट्टै छ यार गाइज। सो ल अब चाहिँ हाम्रो चाहिँ फर्स्ट डेलिभरी चाहिँ लुबुमा छ। सो अब चाहिँ हामी लुबु जाँदैछौँ गाइज, अनि लुबु हुँदै अब कता कता हुन्छ सो हेर्दै गर्नु होला, हेरेर इन्जोय गरिदिनु होला। हामी चाहिँ अहिले लुबु पुगिसकेको छौँ गाइज। अब कति 5 मिनट देखाइरहेको छ, 5 मिनट पछाडि यो सामान चाहिँ हामी डेलिभर गरेर कृतिपुरतिर लाग्छौँ। मजा आइरहेछ त्यस बिहान बिहान गाइज। हामी चाहिँ डेस्टिनेसनमा पुगिसकेको छौँ गाइज। अब मैले फोन गर्दैछ, हाम्रो चाहिँ डेस्टिनेसन यहाँ थियो वेस्ट विङनिर। अब यहाँ डेलिभर गरेर अनि कृतिपुर जान्छौँ गाइज। यहाँको डेलिभर गरेर अब चाहिँ गुर्जुधारा निस्किन आँटिसकेको छौँ गाइज। अब चाहिँ हामी गुर्जुधाराको लागि जानुपर्छ। ल अब गुर्जुधारातिर गएर भेटौँला गाइज। किर्तिपुर गर्ने भनेको किर्तिपुरको चाहिँ फोन उठाएन, सो पहिला गुर्जुधारा जान्छौँ, अनि गुर्जुधाराबाट फर्किने बेला चाहिँ फोन उठ्यो भने चाहिँ किर्तिपुरको गर्नुपर्छ गाइज। हामी यहाँ गुर्जुधारा पनि पुगिसकेको छौँ गाइज, अनि पुगेर डेलिभर पनि गरिसक्यौँ। अनि हामीले किर्तिपुर गर्ने भनेको किर्तिपुरको चाहिँ फोनै उठेको छैन क्या, अनि हामी फेरि कल गर्दैछौँ। यदि किर्तिपुरको चाहिँ उठेन भने बाफल मैती देवी गर्ने, अनि त्यहाँ गएर अनि चाहिँ घर जानुपर्छ। सो ल त्यही हो। अब चाहिँ घाम नि चर्किन थालिसक्यो, टन्टलाट घाम भइसक्यो हौ। ल किर्तिपुरको पनि फोन उठिसकेको छ फाइनल्ली। यहाँबाट चाहिँ 5.4 किलोमिटर देखाइरहेको छ। अब हामी किर्तिपुरको छोडेर अनि बाफलको गरेर अनि घर जान्छौँ खाना खानलाई गाइज। गाइज ठाउँहरू चाहिँ यस्तो मजा मजाको ठाउँहरू घुम्न पाइरहेको छ नि, कुरै छोडिदिनु क्या। हेर्नु न यही साइडमा पुरा डाँडा काँडाहरू छ होइन, एकदम पिस छ भने क्या, पिस छ भने जस्तो त्यो भनौँ न क्राउडेड एरिया चाहिँ छैनौँ हामी, त्यस दामी छ, बवाल छ गाइज। हेर्नु न रोडहरू पनि एकदम शान्त पिस छ क्या, यतिको चाहिँ दामी हुनुपर्छ गाइज। यो चाहिँ किर्तिपुर हो है गाइज, किर्तिपुर। जस यो किर्तिपुर एरिया पनि ठाउँ त दामी छ जस गाइज, हेर्नु न। हामी किर्तिपुर पनि पुगिसकेको छौँ। किर्तिपुरको यो भक्ते पार्टी भन्ने रहेछ ठाउँको नाम। अब अमृतले यहाँ कल गर्दैछ नि, यहाँ कस्तो दामी पिपलको बोट रहेछ क्या यसको मुनि, हेर्नु त माथि डाँडा काँडा। फाइनल्ली गाइज अब चाहिँ हामी घर जाँदैछौँ। बाफलको गर्ने भनेको बाफलको चाहिँ अहिले खोइ उसको के अरे ट्युसन क्लास कि समथिङ के रहेछ, अनि 12-1 बजेतिर चाहिँ गरिदिनु भनेर भन्यो। सो अब चाहिँ हामी खाना खान जाँदैछौँ घर गाइज। ल आजको मर्निङ राइड दामी भयो, बबाल मजा आयो मलाई चाहिँ। अहिले पनि हेर्नु न रोड खाली छ, सर हावा खाँदै आहा। अहिले चाहिँ रुम पुगिसकेको छु गाइज। अनि यता चाहिँ मासु र टमाटर अनि धनियाँ लिएर आएको, अनि अरू चाहिँ खाना पाइसकेको छु। अब म चाहिँ एकछिन नुहाउँछु गाइज, अनि नुहाइसके पछाडि खानासाना खानुपर्छ ट्याक्क लगाएर। नुहाएर फ्रेस पनि भइसकेको छु गाइज। अनि अब चाहिँ एकछिनमा खाना खानुपर्छ। अनि अम्मु भाइ भर्खरै चाहिँ पसल गएको छ, लाइक उसले अर्डरहरू छुट्याउनु पर्ने हुन्छ नि त इनसाइड भ्यालीको, कहाँ कहाँको डेलिभर गर्ने भनेर चाहिँ उसले छुट्याउन गएको छ। अमृत भाइ आउँछ अनि त्यस पछाडि चाहिँ खाना खानुपर्छ गाइज। नुहाइसके पछाडि त अनुहारमा चमकै छुट्टै हुन्छ हो गाइज। फेरि खाना खाने टाइम भइसकेको छ, अब चाहिँ हामी खाना खान्छौँ। अनि यो चाहिँ स्यालेड मिठो काँक्रा छ यो चाहिँ। सो यो चाहिँ आजको हाम्रो परिकार। यता सुरुमा चाहिँ पहिला दाल छ, अनि यता एउटा यो एउटा साग छ, यहाँ दुईवटा साग छ है फेरि। अनि यहाँ स्यालेडहरू भयो, चिकन, अनि यहाँ अचार, अनि यता चाहिँ सब्जी छ। तर खानेकुरामा चाहिँ कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन है गाइज, किनभने खाना भनेको खाना हो गाइज। पहिला खाने अनि बल्ल काम गर्ने भन्ने कुरा चाहिँ थाहा होला नि तपाईँलाई। मिठो खाना नखाएर काम गऱ्यो भनेपछि अलिक थाकिन्छ क्या, त्यही भएर टक्क खाना भन्ने कुरा चाहिँ एकदम मिठो हेल्दी खानुपर्छ। अमृत भाइ चाहिँ अब काममा जान आँट्यो गाइज। अनि म पनि एकछिन पसल जाँदैछु, पसलमा क्यास भएको छ अरे, अनि त्यही भएर त्यो क्यास लिन जाँदैछु गाइज। सो क्यासहरू लिएर म चाहिँ रुममा आइसकेको छु गाइज। अब दिनभरि एक्लै, अब अमृत भाइ पनि गयो, बोर हुन्छु भने अब एकछिन अहिले एकछिनमा चाहिँ विष्णु भाइलाई भेट्न निस्किनु पर्ला। त्यही हो ल। पछि म एकछिन विष्णु भाइलाई भेट्न जाँदैछु। अनि अघि आज पसलमा क्यास भएको थियो नि, यो क्यास डिपोजिट पनि गरिदिनु छ गाइज। अनि यो क्यास गरौँ कति छ है त।
क्यास भन्ने कुरा चाहिँ कहिले घरमा राख्नु है। अनि केटाहरू फोकस अन क्यास है, not an S. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 33 34 35 36 37 38 39 40 41 42 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60। सो 60,000 छ गाइस। अब यो 60,000 चाहिँ गएर म आफ्नो ब्याङ्कमा डिपो गर्छु, किनभने पैसा भन्ने कुरा चाहिँ घरमा राख्नु चाहिँ हुँदैन। अनि अब एकछिन विष्णु भाइले लिएर आउँछु, अनि विष्णु भाइले लिएर आइसके पछाडि अब गर्मी छ, कतै मन लाग्यो भने घुम्न जान्छु, नत्र भने दिनभरि आज घरमै हुन्छ होला। विष्णु भाइ पनि आइसकेको छ। खाना खायो?
ए बुढे
भोलि नै जाने भयो नि त, भोलि नै जाने भइसक्यो त नेपालगञ्ज।
कहाँ कसम हाम्रो मम्मी नै आएको छैन।
ल कसो भने हो, भोलि नै जाने भइसकेको छ क्या। सो अस्ति चाहिँ हामीले यो सर्ट सिलाउनु दिएको थियौँ गाइज, मैले र विष्णु भाइले। सो आज चाहिँ बनिसकेको छ।
हो कलर त
यो जुन दिन लाउँछु त्यो दिन चाहिँ देखाउने हो, आज चाहिँ नदेखाउँ।
के लाग्यो
विष्णुको सिक्स प्याक हेर क्या, सिक्स प्याक हेर गाइज। ए बे, तर भित्र मैले टी सर्ट लगाएर अलिक हुप्पो भएको थियो कि, अब त जहाँ वाइल्ड बवाल देखेको थिएँ यार।
काम हो न हो
झन् सेन्ट्रल प्लाजाको कलर पनि यस्तै यस्तै छ, ब्लू ब्लू अनि छ त नि मुला,
ओए हो, यसमा अब टक्क लिनिन प्यान्ट लाउने हो क्या व्हाइट।
दामी देखिन्छ बब्बाल।
आदमी संतुष्टि मिल जाता है, हाँ भाईजान बात हो गया, बात नहीं हो रहा है, थोड़ा बताइए, टिकट नहीं, थोड़ा उसे फोन कर।
ए बे
फेरि फोल्ड चाहिँ अलि राम्रोसँग गर्दैन,
खतरा भएछ ल, दामी।
कसम से, ये कसम से देखिए, हम तो एक ही बात जानते हैं, आप हमारा भाई हैं तो आप मेरा काम करें ना
खै यता फर्क त, आमा यता हेर न, यता हेर न,
ठिक्क छ हौ। तर है
करें, हमारा विश्वास करना एकदम फर्ज है, हम करेंगे।
दामी पर्फेक्ट भएछ, लभली। चलो हाम्रो दुइटै आइसकेको छ गाइस, अब दाइले ट्याक्क प्याक गरिदिनुहुन्छ। अब यो चाहिँ कुनै हामी अकेजनमा लाउनुपर्छ होइन त।
यता देखाइदिनु न, यता यता दाइले अघिदेखि
आमा हाम्रो चाहिँ ट्याक्क यो सिलाउन चाहिँ तपाईँहरू यहाँ आउनु होला है, न्यू ब्ल्याकबेरी ट्याक्क यो हाम्रो पेप्सीकोला टाउन प्लानिङमा छ है।
एकदम बेस्ट।
है दाइले एकदम बबाल हामीले भने जस्तै सिलाइदिनु भएको छ। ल अहिले चाहिँ हामी अराबिका क्याफेमा छौँ गाइस। यस्तो गर्मी छ नि त अहिले त होइन, अनि मलाई चाहिँ चिसो भ्यानिला सेक खान मन लाग्यो क्या, पानी पनि ठिक्कको छ यार। अनि चिसो भ्यानिला सेक खान मन लाग्यो, त्यहाँदेखि यहाँ भ्यानिला सेक खाएर अनि जानुपर्छ। यता चाहिँ हाम्रो ह्यान्डसम भाइ, हाम्रो यो चाहिँ भ्यानिला सेक पनि आइसकेको छ। जे होस् बुनज्ञान गएर विष्णुको यार, बुनज्ञानलाई चाहिँ के बुनज्ञानले विष्णुलाई चाहिँ माया गर्ने हो यार, अन्त केटोले कनाइदिन्छ अनि।
यस्तै दिन मजा उसलाई कति आनन्द लाग्छ होला यस्तो गरिदिँदा त। अनि
ओहो यो भोलि चाहिँ हामी अब पोखरा जान आँटेको छौँ, म र विष्णु भाइ। मतलब विष्णुको पनि अब सक्यो नि त इक्जाम होइन, अनि त्यही भएर भोलि चाहिँ हामी जाँदैछौँ होइन।
यो
भोलि ऊ कति 11:30 बजीसम्म आउँछ होला इक्जाम दिएर, अनि त्यस पछाडि अनि 1 बजीतिर चाहिँ हामी पोखराको लागि निस्किन्छौँ होइन।
इक्जामै दिएको दिन हो क्या चट्ट अलिकति रमाइलो लिन जाउँ न होइन।
होइन बालै होइन फ्रेस होइन।
अनि
अनि यहाँ चाहिँ म बाइक चाहिँ यसो चेकअप भनौँ न, म जहिले पनि राइड हान्ने बेला चाहिँ चेकअप गराएर जान्छु क्या, लाइक हावासावा टायर सायर के छ कसो छ भनेर होइन।
इक्जामको
सो ल अब यहाँ चाहिँ मेरो बाइक हेरिदिँदै हुनुहुन्छ। भोलिको लागि रेडी होइन त विष्णु भाइ?
ए यस्तो प्रेसरमा थियो झन् इक्जाम दिँदा दिँदा।
अब त रिल्याक्स होइन त। अहिले चाहिँ हामी फ्रुट्स खान आएको छौँ गाइस, यहाँ पाइनएप्पल जुस खाने। अनि हामी चाहिँ यहाँ रोडको छेउमा यहाँ फेरि पारामा बस्दैछौँ हामी होइन, बाल छैन हामीलाई। अनि अब फ्रुट्स स्रुट्स खाने, अनि भोलि पोखराको लागि चाहिँ निस्किनुपर्छ। भोलि चाहिँ वाइल्ड हुन्छ पोखरामा चाहिँ अब, होइन त विष्णु भाइ?
भोलि चाहिँ चट्ट अलि आजभोलि त हिँडिरहेको हुन्छौँ नि त, त्यही भएर आजभोलि चाहिँ
सो ल हाम्रो चाहिँ पाइनएप्पल जुस पनि आइसकेको छ। सो गाइज अहिले चाहिँ हाम्रो बेलुका बेलुकाको सेड्युल के भइरहेछ भन्दाखेरि बेलुका पनि मकै खाने क्या। अब आज अमृत भाइ छैन, म विष्णु र म अब मकै खाने होइन विष्णु भाइ। अनि मेन चाहिँ भोलिको लागि चाहिँ अब म एक्साइटेड हो गाइज, आज चाहिँ चाँडै सुत्नुपर्छ गाइज। अनि शनिबार मैले आर्म रेस्लिङ हुन्छ भनेको थिएँ गाइज होइन, आर्म रेस्लिङ चाहिँ हुन्छ, म चाहिँ हुँदिनँ होइन, तर आर्म रेस्लिङ चाहिँ हुन्छ, प्रज्वल सिदारले चाहिँ लिएर जान्छन् होइन। सो आर्म रेस्लिङ चाहिँ हुन्छ गाइज है। अनि ल त्यही हो, अहिले चाहिँ हामी मकै खाएर भुट्टे खाएर गाइज, भुट्टा मकै पनि खायो। अँध्यारो पनि एकदम धेरै भइसकेको छ। अब विष्णु भाइलाई पनि छोड्नुपर्छ, हामी विष्णु भाइ पनि जान्छ, म पनि निस्किन्छु। बत्ती पनि छैन भने आज त काठमाडौँमा नि यस्तो हुन थालिसक्यो है विष्णु भाइ।
भने हेर्नु न ल पुरै अन्धकार नै छ हौ पुरै।
पुरै हेर्नु नि, पुरै अन्धकार छ क्या गाइज हाम्रो प्लानिङ त। त्यो अब अलिअलि बत्ती छ, त्यो चाहिँ ऊ भएको हो यता विष्णु भाइ यसरी। सो ल अब चाहिँ विष्णु भाइ पनि जान्छ। ल विष्णु भाइ राम्रोसँग जाऊ, भोलि इक्जाम मजाले देऊ। अनि भोलि चाहिँ यतै आऊ खाना खान होइन, अनि सामान चाहिँ प्याक गर नि फेरि, अनि त्यहाँबाट त्यो लगेर पनि जाऊ है लुगा त्यो है, नबिर्सिकन है।
ए म त बिर्सिरह हौ झन्डै। ल
है। कसम भने गाइज अहिले त लोड सेडिङ होइन, यस्तो मा कसम यस्तो रिस उठ्ने यस्तो लोड सेडिङ भइरहेको छ नि, कुरै छोडिदिनु क्या। जबदेखि हाम्रो कुलमान घिसिङ सर हट्नु भएको छ नि तबदेखि त हाम्रो यो काठमाडौँ जस्तो होइन राजधानी जस्तो ठाउँमा त यत्रो घन्टा लोड सेडिङ गर्छ भनेपछि तराईतिर झन् के गरेर होला है त्यो मान्छेले। त्यो मान्छेले त तराईतिरको मान्छेले त झन् त्यो लुटेर खाने होला। यस्तो कसम भनेको यस्तो रिस उठिरहेको छ नि, कुरै छोडिदिनु क्या बत्ती गएर यार। अनि त अब अमृत भाइ पनि आइसकेको छ गाइस। अनि अब त्यही हो। अनि अब चाहिँ म चाहिँ भिडियो सिडियो एडिट गर्छु, खानासाना पकाएर खानुपर्छ। खाना खाने बेला भ्लग गर्छु भन्छु, जहिले बिर्सिन्छु भने क्या गाइस। अब खाना खाइसक्यो भने मैले त बेलुका चाहिँ अमृत भाइ र म मात्रै हुन्छु। अब भोलि फेरि अब सुनसान हुन्छ गेटोलाई। भोलि चाहिँ हामी पोखरा जाँदैछौँ नि त, म र विष्णु भाइ। अनि अब चाहिँ हामी भोलि चाहिँ पोखरा घुम्न जाँदैछौँ गाइस। अनि टु मच एक्साइटेड। अनि त्यही हो। अनि अब आजको भ्लग धेरै पछाडि भ्लग गरेको थिएँ, सो आजको भ्लगलाई पनि माया देखाइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब त्यही हो, आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जसको साथमा भेट्नेछु। Bye, take care, peace.